रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संक्रमणका कारण विभिन्न जिल्लामा थप 5 जनाको मृत्यु। बुटवल उपमहानगरपालिकामा मात्र संक्रमितको संख्या 394 पुग्यो। पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय सचिवालयले नगरेको नेकपा स्रोतको दावी। आन्तरिक शक्ति सन्तुलनपछि मात्र गौतमलाई सिफारिस गरिने। इरानमा अन्तर्राष्ट्रिय समुदायसँग भएको सम्झौताभन्दा 10 गुणा बढी युरेनियम रहेको खुलासा। 2105 किलो युरेनियम मौजदात। र नेसन्स लिग फुटबलमा साबिक उपविजेता नेदरल्यान्ड्सको विजय सुरुवात, इटली भने बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
कोरोना भाइरस संक्रमणका कारण विभिन्न जिल्लामा थप 5 जनाको मृत्यु भएको छ। रूपन्देहीको बुटोल स्थित कोरोना विशेष अस्पतालमा बुटोल 11 का 40 वर्षीय पुरुषको गैराती मृत्यु भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। त्यस्तै नवलपरासी 2 प्रतापपुरकी 37 वर्षीय महिलाको कोरोना संक्रमणबाट बिहान मृत्यु भएको छ। संक्रमित महिलालाई भदौ 17 गते अस्पतालमा भर्ना गरिएको थियो। उता सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विराटनगर महानगरपालिका 11 की 43 वर्षीय महिलाको मृत्यु भएको छ। 4 वर्षदेखि उच्च रक्तचापको बिरामी उनलाई भदौ 18 गते प्रतिष्ठानमा भर्ना गरिएको प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर दिनेश सापकोटाले जानकारी दिनुभयो। त्यस्तै धुलीखेल अस्पतालमा महोत्तरीको बर्दिवासका 76 वर्षीय पुरुषको उपचारका क्रममा मृत्यु भएको छ। उनलाई 15 दिन अघि अस्पताल भर्ना गरेको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। बनेपास्थित शिर मेमोरियल अस्पतालका कर्मचारी र बिरामी गरी 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै वीरगञ्जको नारायणी अस्थायी गण्डक कोरोना अस्पतालमा पर्साको पकाहा मैनपुर गाउँपालिका 2 का 75 वर्षीय पुरुषको गैराती 11:30 बजे मृत्यु भएको छ। उनलाई भदौ 5 गते कोरोना अस्पतालमा भर्ना गरिएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले बताउनुभयो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकामा कोरोना संक्रमितको संख्या 394 पुगेको छ। आज बिहानसम्म 263 उपचारको क्रममा रहेको उपमहानगरपालिकाका स्वास्थ्य प्रमुख कुन्दन कुमार सिंहले बताउनुभयो। कोरोना संक्रमणकै कारण 6 जनाको मृत्यु भएको छ। उपमहानगरपालिकाले अहिलेसम्म 914 जनाको PCR परीक्षण गरेको जनाएको छ। त्यसमध्ये 211 जनाको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य प्रमुख सिंहले जानकारी दिनुभयो।
सत्तारूढ नेकपामा पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय सचिवालय बैठकले नगरेको पार्टी उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने सोच बनाएको विषयलाई सचिवालयले निर्णय गरेको भनेर भ्रम फिजाइएको स्रोतको दावी छ। गत बिहिबार बसेको सचिवालय बैठकमा कार्यदलले बुझाएको सहमतिको प्रतिवेदनमाथि छलफल गर्ने एजेन्डा तय भएकाले गौतमलाई राष्ट्रिय सभामा लैजाने विषय नै उल्लेख नभएको स्रोतले बताएको हो। गत बिहिबारको सचिवालय बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने सञ्चारकर्मीसँग प्रधानमन्त्रीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने प्रस्ताव गरेको बताउनु भएको थियो। उच्च स्रोतले भन्यो, सचिवालय बैठकमा वामदेवजीको विषय नै थिएन। प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा लैजाने सोच बनाएको भनेर सचिवालयमा सुनाउनु भएको मात्रै हो। त्यसैले गौतमलाई राष्ट्रिय सभामा का लागि राष्ट्रपति समक्ष कहिले सिफारिस गर्नुहुन्छ तत्काल भन्न नसकिने अवस्था छैन। यद्यपि राष्ट्रिय सभामा प्रधानमन्त्रीले गौतमलाई नै सिफारिस गर्नुहुने ती नेताको भनाइरहेको छ। कार्यदलको प्रतिवेदनका कतिपय विषयमा दुई अध्यक्षबीच सहमति हुन बाँकी रहेको र मन्त्रीमण्डल हेरफेरमा पनि धेरै आकांक्षी भएकाले पनि समस्या भएको नेताहरूको भनाइ छ।
बीमा समितिले कोरोना बीमाका सन्दर्भमा कुनै छलकपट नगरेको दावी गरेको छ। सुरुवातमै जारी गरेको प्रावधानलाई टेकेर बीमा कम्पनीहरूले बीमा गरिरहेको प्रश्न पार्दै समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले त्यसमा कुनै भ्रममा नपर्न आग्रह गर्नुभयो। यसअघिकै निर्देशन पालना गराउन समितिले कडाई गरेको भन्दै उहाँले शर्तमा स्पष्टसँग उल्लेख भएको विषयमा अतिरञ्जना आवश्यक नभएको जिकिर गर्नुभयो। यसै सन्दर्भमा आज हामीले बीमा समितिका अध्यक्ष चापागाईलाई यो भ्रम किन सृजना भनेर सोधेका छौँ।
सर्वसाधारणले नबुझेको पनि होइन र हामीले बुझाउन नसकेको पनि होइन। यहाँ चाहिँ नितान्त के भन्दाखेरि जो हामीले बिमा भनेको के हो भने जुन दुई पक्ष बिमा कम्पनी र बिमितको बिचमा जुन एग्रिमेन्ट हुन्छ, करार हुन्छ, त्यो नै करार नै बिमा हो। हामीले 2000 वैशाख 7 गते जारी गर्नदेखि नै हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ बिमा दाबीको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूबाट कोरोना संक्रमण भएको PCR टेस्टमा पोजिटिभ भएको खण्डमा मात्र बिमा दाबी पाइनेछ भनेर हामीले लेखेका छौँ, बिमा लेख पनि लेखेका छौँ र त्यसपछि अन्डरराइटिङ पोलिसीमा पनि लेखेका छौँ। साथसाथै हामीले बिमा कोरोना बिमा मापदण्ड जुन बनायो, मापदण्डको परिच्छेदको 11 मा तपाईँ हेर्नुभयो भने स्पष्ट त्यहाँ चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट कोरोना PCR test गर्दा पोजिटिभ भएको हुनुपर्ने भन्ने व्यवस्था छ। साथसाथै बिमा लेखमा पनि छ। अब यो बिचमा चाहिँ त्यति बेलासम्म नेपाल सरकारले चाहिँ नेपाल सरकार अन्तर्गतकै PCR test हुन्थ्यो, यो बिचमा कसरी आयो के आयो त्यो चाहिँ हामीलाई थाहा भएन।
अब मैले यहाँनिर तपाईँलाई रोकेँ,
त्यस कारण चाहिँ हामीलाई एक दुईवटा समाचार पत्रहरूले पनि के भने भन्दाखेरि चाहिँ यसरी बिमामा ठगी हुँदैछ है भनिसकेपछि मैले बिमक सङ्घलाई अस्ति बोलाएर तपाईँहरूले के गर्नुभएको छ, यो नियम यो कडा रूपमा चाहिँ पालना गर्नु भनेर हामी बिमा समितिले छलफल गऱ्यौँ र छलफल अन्तर्गत रहेर एउटा थप स्पष्ट मात्र गरे हो, त्यसले नयाँ मापदण्ड बनाएको पनि होइन, नयाँ निर्देशन जारी गरेको पनि होइन।
तर सरकारले नै जुन अनुमति दिएर निजी प्रयोगशालाहरूबाट पनि कोरोना परीक्षण भइरहेको छ, त्यसको औचित्य के रह्यो त?
मैले चाहिँ आम दाजुभाइ दिदीबहिनी र तपाईँ मार्फत चाहिँ यो रेडियो मार्फत म के अनुरोध गर्न चाहन्छु भन्दा विभिन्न प्रयोजनहरू हुन्छन्। अब अरू प्रयोजनको लागि के प्रयोजनको लागि सरकारले दिएको हो, तर बिमा प्रयोजनको लागि हामीले सुरुदेखि नै के भनेका छौँ भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत भनेकै छौँ र आजको दिनमा के हो भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेकाले मात्र पाउने हो र भोलि तपाईँले भने जस्तै अब यसलाई हाम्रो मापदण्ड संशोधन गर्न पर्ने स्थिति आएछ, स्वास्थ्य मन्त्रालय बसेर अर्थ मन्त्रालय बसेर भने मात्र हो। तर आजको दिनको हाम्रो संविधान त के हो भन्दाखेरि मापदण्ड हो नि त, त्यो मापदण्ड अन्तर्गत रहेर हामी मान्न पर्यो आजको दिनमा।
अब यहाँनिर समस्या के छ भने अध्यक्षज्यू, जस्तो सरकारी ल्याबहरूमा क्षमताका हिसाबले पनि टेकुमै पनि 100 जनाको मात्र दैनिक परीक्षण भइरहेको अवस्था छ। यसले त बिमा जसले गरे उनीहरूमा त एउटा भ्रम त सृजना भयो नि।
म किन भन्दाखेरि तपाईँको यो अहिले समस्या आयो भनेदेखि हामी मापदण्ड संशोधन गर्ने आफ्नो ठाउँमा होला। सुझाव तपाईँको सुझावको लागि मैले मनन गर्छु, हामी बसेर छलफल गरौँला।
त्यो सम्भावना छ संशोधन हुने।
मैले आज चाहिँ त्यसमा सम्भव छ छैन भन्ने कुरो नि मैले चाहिँ सिङ्गल भन्ने कुरो हुँदैन। त्यसको लागि चाहिँ मापदण्डको लागि हामी नेपाल सरकारसँग बसेर पनि छलफल गर्नुपर्छ। र मैले भन्ने आजको दिनको एक्जिस्टिङ कानुन के हो त भन्दाखेरि सम्पूर्ण बिमित वर्ग जसले 9,40,000ले बिमा गर्नुभएको छ तपाईँहरूसँग हामीले गरेको एग्रिमेन्ट भनेको नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको निकायको PCR test हो। त्यसकारण तपाईँहरू अर्को व्यवस्था नहुन्जेल यो निजी ल्याबमा नजानुहोस्, दुःख पाउनुहुन्छ। त्यसकारण चाहिँ सरकारी PCR test गर्न चाहिँ स्वास्थ्य मन्त्रालयको अन्तर्गत नै जानुहोस् भनेर मैले आज भन्नुपर्ने अवस्था नै यही नै हो।
मुलुकमा कोभिड-19 को संक्रमण बढेसँगै बाँकेमा चिकित्सक सहित 100 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भए। ती मध्येका डाक्टर संकित रिसाल पनि एक हुनुहुन्छ। चिकित्सक रिसाल अहिले आफै कार्यरत भेरी अस्पतालको आइसोलेसनमा बस्नु भएको छ। सो अस्पतालको कोभिड-19 का फोकल पर्सन डाक्टर रिसालले कोरोना संक्रमणपछि आइसोलेसनमा बस्दाको अनुभवबारे सहकर्मी जे पाण्डेसँग कुराकानी गर्नुभएको थियो।
डिसेम्बरदेखि अगस्तसम्म आउन्जेलमा म स्वयं संक्रमित हुन पुगेँ र अनुभवको कुरा गर्नुहुन्छ भने साँच्चीकै डाक्टर भएर बिरामी हेर्नु र बिरामी भएर स्वयं चिकित्सक बस्नुमा ठुलो डिफरेन्स हुँदो रहेछ। यो बिचमा कोरोना मलाई पोजिटिभ भयो। मलाई तुरुन्तै हाम्रो अस्पतालका फिजिसियन सरहरूले, कोरोनाका संयोजक सरले र मेसुले भर्ना हुने आदेश दिनुभयो र म त्यो दिनदेखि आज 13औं दिनसम्म पनि भेरी अस्पतालको आइसोलेसन कक्षमा एडमिट छु।
त्यहाँ संक्रमित हुँदा हुँदै पनि आफूभन्दा अझै गम्भीर अवस्थाका संक्रमितको निगरानीमा पनि खटिएको भन्ने सुनियो।
खटिएको भन्दाखेरि चाहिँ यो मेरो मन स्फूर्त मनले गरे हो। मलाई अस्पताल या मेरा कुनै पनि चिकित्सक जसले मलाई ट्रिटमेन्ट गर्दै हुनुहुन्छ उहाँले त्यो बिरामी हेरिदिनुहोस् भन्नुभएको होइन। मभन्दा पनि सिकिस्त एकजना भाइ हुनुहुन्छ मेरै नजिकको वार्डमा, उहाँ पनि कोरोना पोजिटिभ हो। उहाँलाई प्लाज्मा थेरापी पनि यहाँ भेरी अस्पतालले स्टार्ट गर्यो। त्यो एक दिन उहाँलाई क्षणिक एकदमै गाह्रो भएको थियो। त्यो मुमेन्टमा चाहिँ यहाँ उपस्थित सिस्टरहरू, ड्युटीको सिस्टरहरू हुनुहुन्थ्यो, उहाँहरू दौडादौड गरिराख्नु भएको थियो। त्यो बेलामा एउटा मानवको नाता, एउटा मान्छेको नाता र म स्वयं चिकित्सक होइन? त्यो बेलामा एउटा सहयोगको भावना मेरो मनभित्रबाट जाग्यो। हुन त उहाँ पनि पोजिटिभ हो, म पनि पोजिटिभ हो, तर त्यो दिनको त्यो मोमेन्टको कन्डिसनमा उहाँ उठ्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, तर म खाटबाट उठेर उहाँको खाटसम्म जाने अवस्थामा थिएँ। त्यो हिसाबले सहयोग गरेको हो।
जुन होम आइसोलेसन भयो, होटलहरूमा जुन आइसोलेसनहरू बनाएका छन्, अब त्यहाँ बस्ने एक थरी मान्छेहरूले चाहिँ यो कोभिड-19 जसलाई लक्षण देखिएन उनीहरूले यसलाई यो सामान्य कुरा हो, यो भ्रम मात्र हो भन्ने खालको जुन अनुभव सेयर गरिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हो, अब यसमा म स्पष्ट रूपले के भन्छु भन्दाखेरि भने जो आइसोलेसन होटलहरूमा बसेका छन् ती पनि कोरोना पोजिटिभ नै हुन् र जो सिकिस्त भएका छन्, जो सिम्टोमेटिक छन्, जो हस्पिटलहरूमा आइसोलेसनमा छन्, जो आइसियुमा छन्, जसलाई प्लाज्मा थेरापी दिनु परेको छ, जसलाई रेमडेसिभिर दिनु परेको छ, जसलाई भेन्टिलेटरमा राख्नु परेको छ, तिनको पनि कोरोना पोजिटिभ नै हो। तर यसमा अलिकति पब्लिकमा जनचेतनाको कमी नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाटै भएको हो। किनभने जुन हामीले कोरोना पोजिटिभ नेगेटिभ भनेर जुन चेक पाउँछौँ त्यसमा एउटा सिटी भन्ने भेल्यु हुन्छ, साइकल टेस्ट भन्छ जसलाई कोरोनाको। त्यसमा चाहिँ कस्तो हुन्छ भने एउटा मिन राखेर ल्याबले चाहिँ यतिभन्दा तलको अङ्क भयो या यतिभन्दा माथिको अङ्क भयो भने सिम्टम देखिने नदेखिने त्यस्ता प्रकारको भनेको, अर्थात् साधारण शब्दमा भन्दाखेरि भाइरसको एक्टिभनेस कति छ त, कुन व्यक्तिको शक्ति अनुसार भाइरसले आफ्नो एक्टिभनेस कति देखाउँछ। जस्तो मलाई मेरो हकमा म पोजिटिभ भएपछि मलाई 104 सम्म ज्वरो आयो, मलाई पखाला चल्यो, मलाई सम्पूर्ण शरीरहरू दुख्यो, मेरो टाउको दुख्यो, मलाई रिगाटा लाग्यो, मलाई खोकी लाग्यो। अर्थात् जुन बेला मलाई भाइरसले एटेक गर्यो, भाइरसको क्षमता मेरो प्रतिरोधक क्षमताभन्दा धेरै थियो, त्यसले गर्दा त्यो लक्षणहरू मेरोमा देखा पर्यो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय सम्झौताका आधारमा अनुमति प्रदान गरेको भन्दा इरानमा 10 गुणा बढी युरेनियम रहेको पाइएको छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले इरानमा 2105 किलो युरेनियम मौजदात रहेको जनाएको छ। शंकास्पद आणविक क्षेत्रमा तेहरानले IAEA का अनुगमनकर्तालाई पहुँच दिएपछि यो तथ्य बाहिर आएको हो। अर्को आणविक क्षेत्रमा पनि यही महिनाको अन्त्यसम्ममा अनुगमन गर्ने IAEA ले जनाएको छ। आणविक हतियार निर्माणमा युरेनियम प्रयोग हुन्छ। यद्यपि इरानले आफ्नो आणविक कार्यक्रम शान्तिका लागि मात्र भएको दावी गर्दै आएको छ। इरानले सन् 2015मा चीन, फ्रान्स, जर्मनी, रुस, बेलायत र अमेरिकासँग भएको आणविक सम्झौता कायम रहेको बताउँदै आएको छ। अमेरिकाले सो सम्झौताबाट गत वर्ष हात झिकेपछि भने इरानले आफ्नो आणविक कार्यक्रम विस्तार गर्दै लगेको छ।
कोरोना भाइरस संक्रमण विरुद्ध रुसले विकास गरेको खोपले सकारात्मक प्रतिक्रिया देखाएको छ। खोपले प्रतिरक्षा प्रणाली एन्टिबडीको विकास गरेको रुसका वैज्ञानिकले प्रकाशित गरेको प्रतिवेदनमा जनाइएको छ। 18 देखि 60 वर्ष उमेर समूहका 38 जनामा खोप दिएको र त्यसको 3 सातापछि उनीहरूको शरीरमा बिना कुनै असर प्रतिरक्षा प्रणालीको विकास भएको बीबीसीले जनाएको छ। तथापि खोप दिएका सबैजनामा सामान्य रूपमा टाउको तथा जोर्नी दुख्ने समस्या देखिएको थियो। सो खोपको तेस्रो चरणको परीक्षणका लागि 40,000 जनालाई सहभागी गराइँदैछ।
अब खेल प्रसङ्ग। साबिक उपविजेता नेदरल्यान्ड्सले नेसन्स लिग फुटबलमा विजय सुरुवात गरेको छ। इटाली भने बोस्निया हर्जगोभिनासँग 1-1 बराबरीमा रोकिएको छ। पोल्यान्डलाई 1-0 हराउँदै डच टोलीले प्रतियोगितामा सुखद सुरुवात गरेको हो। घरेलु मैदानमा उसलाई जिताउन खेलको 61औं मिनटमा स्टेभन बेर्जोविनले गरेको गोल निर्णायक बन्यो। अधिकांश समय पोल्यान्डलाई दबावमा राखेको नेदरल्यान्ड्सले गोलका लागि भने दोस्रो हाफ कुर्न परेको थियो। 64% बल पोजिसनको खेलमा उसका दर्जन बढी प्रयास असफल भएका थिए। गैराती नै चेक रिपब्लिकले स्लोभाकियालाई 3-1 स्तब्ध पार्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दुवै टोलीले सबै गोल दोस्रो हाफमा गरेका थिए। अन्य खेलहरूमा कजाकस्तानले लिथुनियालाई तथा अल्बानियाले बेलारुसलाई समान 2-0 पराजित गरे। अस्ट्रियाले नर्वेलाई 2-1 पराजित गर्यो। गैरातीका अन्य तीन खेल भने बराबरीमा सकिएका छन्। इटाली र बोस्निया हर्जगोभिना, रोमानिया र नर्दर्न आयरल्यान्ड तथा स्कटल्यान्ड र इजरायलले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। नेसन्स लिग फुटबलमा आज थप 9 खेल हुँदैछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी सन्तोष र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।